प्रस्तुत छ कथा ननिम्त्याइएको जन्ती। कथाकार निशांक रानाभाट। बर्खे बिदाका दिन घर बस्दा बस्दा वाक्कै लाग्थ्यो। आमा प्राय पर्म भर्न मेला जानुहुन्थ्यो। भाइ घरमै हुन्थ्यो, तर त्योसँग फाइट मात्रै पर्थ्यो। हजुरआमा नि हुनुहुन्थ्यो, दिनभर फतफताई मात्रै रहनुहुन्थ्यो। टिभी पनि थियो, टी सिरिजको, तर शनिबार बाहेक अरू दिनमा बिहान 9 देखि बेलुकी 5 बजेसम्म प्रसारण बन्द हुन्थ्यो। म 4 या त 5 कक्षामा पढ्थेँ सायद। कोठेभरि कापी र किताब मिल्केका हुन्थे। बर्खे बिदाका लागि सब विषयका सरहरूले यति धेरै होमवर्क दिएका हुन्थे, तर होमवर्क गर्न फिटिकै मन लाग्दैनथ्यो। गर्मी उस्तै, पानी नपरेको दिनमा असारको गर्मीको के बयान गरी साध्य। हन्नामा मकै पड्के जसरी घामले छानाका टिन तातेर पड्किन्थे। पौडी खेल्न जाउँ भने विजयपुर खोलो बढेर पुलसम्मै आउँथ्यो। बगाइहाल्यो भने भनेर पौडिन जान पनि डर लाग्थ्यो। अनि भान्सा कोठामा जान्थे। खाजा के राखिदिनु भएछ आमाले भनेर हेर्थे, सधैँ निख्ला चिउरा। देख्न साथ हुर्याइदिउँ जस्तो झोक चल्थ्यो, तर जतिसुकै खान्न भनेर घुर्की लगाए पनि सुनिदिने कोही हुन्थेन। दिन ढल्दै गएपछि भोकले गलाउँदै लैजान्थ्यो अनि मन नलाई नलाई त्यही चिउरा हसुर्न पर्थ्यो। तर भोकको मेसामा बिहान हुर्याइदिउँ झैँ भएका तिनै चिउरा यति मिठा हुन्थ्यो कि बखान गरेर साध्यै लाग्दैन। एक कचौरा चिउरा खाएर एक अङ्खोरा पानी पिलाइदिएपछि त अरू के चाहियो। पेटभित्र गएपछि चिउरा फुल्दो रहेछ। बेलुकासम्म भोकै लाग्थेन। यसरी बित्थे हाम्रा बर्खे बिदा। त्यो दिन पनि आमा हामीलाई खुवाइवरी मेला जानुभयो। 9-10 कति बजेको थियो, डाँडामा कतै नरसिंह बजेको सुनियो। दौडिँदै हजुरआमा भएको ठाउँमा गएँ। हजुरआमा कसको बिहा हो भनेर सोधेँ। थाहा छैन मलाई भन्नुभयो। फेरि एकछिनमा वनका काइलाको कान्छाको बिहा अर्नी भनेका थिए, त्यसैका होला भन्नुभयो। हामीलाई नि निम्तो आइछ? फेरि सोधेँ। त्यो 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 नेपरिएको काइलाले हामीलाई के खान निम्तो अर्थ्यो, आएको छैन। म खिस्रिक्क परेँ। जति जति डाँडामा नरसिंह बज्थ्यो, आफ्नो मनमा बसको छतमा बसेर चिच्याउँदै जन्ती जाने रहर बढ्दै गइरहेको थियो। अझ मासु भातको भतेर, अझ कसै कसैको बिहेमा त दक्षिणा पैसा पनि दिन्थे। कुरा यस्तो सोच्न थालेपछि मन फिट्टिकै मानेन। निम्तो नभए नि जान्छु भनेर कसिएँ। पोहोर दसैँमा मामाले ल्याइदिएको सर्ट, परारको जिन पाइन्ट, स्कुलको जुत्ता कसे अनि हजुरआमा भठाउँ पुगे। हजुरआमा पैसा दिनु न, बजार जान्छु भनेको त बुढीमाउले त झपारेर पो पठाइन्। किस्रिक्क परे अनि कतै पैसा भेटिन्छ कि भनेर कोठा, भान्सा कोठा, बाका खल्ती, कोपा कोपी सबतिर छापा मारे। कहीँ केही भेटिन। अनि अन्तिममा पूजा गर्ने ठाउँमा आमाले चढाएका 5वटा एक एक सुक्काका सिक्का रहेछन्। तिनमा लागेका अबिर पखाले अनि लिएर हिँडे। हिँड्दा गोजीका सिक्का छमछम बज्न थाले। केही चिनेका केटाहरू त्यो सुनेर योसँग टन्नै पैसा रहेछ भनेर पछि लाग्यो भने बर्बाद हुन्छ भन्ने लागेर 4वटा सिक्का छुट्टा छुट्टै एक कुन्टा गोजीमा अनि पाँचौँ सिक्का त्यो जिनको पाइन्टको दाहिने खल्तीमाथि सानो खल्ती हुन्छ नि, हो त्यहीँ राखे। अब सिक्का बज्न छोडे। ढुक्क हुँदै जन्ती आउने बाटोतिर गएँ। कालिका चोकनेर दुईटा बस रोकिरहेका रहेछन्। जन्ती जाने बस पक्कै तिनै रहेछन्। अनि त्यहीँबाट जन्तीसँग मिसिने निर्णय गरेँ। हामी केटकेटीलाई ठुला ठुलाहरूले छतमा चढ्न दिँदैनथे। आफूलाई भने खुब रहर लाग्थ्यो। त्यसैले जन्ती नआउँदै पहिले छतमा गएर टुक्रुक्क लुकेर बसेँ। जन्ती आइपुगे अनि दादा जस्ता देखिने दाईहरू पहिले छतमा चढे। मलाई देख्न साथ ओइ फुच्चे तल झर भने। दाई बस्छु नि भनेको त यहीँबाट फाल्दिउँ कि आफै झर्छस् रे। फेरि खिस्रिक परे म। रातो मुख लाउँदै ओर्लिएँ। तल मेरा कक्षाका साथीहरू बले, जिग्री, कक्रोच रहेछन्। छतमा चानस पाइन्छ कि भनेर कुरेर बसेका। मलाई छतबाट झार्दिएको देखेर सिट भेटाउन टाप कसे। म पो बितारामा परेँ। न छतमा ठाम पाइयो न सिट।
अझ कसैले त निम्तो नगरे किन आइस भनेर फर्काइदिने त्रास छुट्टै थियो। जे पर्ला पर्ला भनेर बसभित्र छिरे। भिड रहेछ। तैपनि काखमा राख्लान् कि भनेर एकजना वृद्धको सिटनेर टाँसिएर बसे। बुढाले कसका छोरा हो बाबु भनेर सोधे। मेरो सातो गयो। त्यति नै खेर केटाहरूले ओइ यहाँ ठाम छ लास्टा आइज भने। म बुढालाई केही नभनी पछाडि गएँ। छोरीपाटन पुगेपछि बस रोकियो। छतका दादाहरू डड्याङ डुडुङ हाम फालेर बाटो लागेपछि बल्ल थाहा भयो जन्ती किस्ती जाने रहेछन् भनेर। किस्ती हाम्रोबाट पश्चिममा देखिने अग्लो डाँडो थियो। सूर्य सधैँ त्यही डाँडोमा अस्ताउँथ्यो। किस्तीको टुप्पोबाट त आकाश छोइन्छ अरे भन्थे। आज आकाश छुन पाइने भयो भनेर खुसी लाग्यो। बले, जिग्री र कक्रोच पनि झरे। म तिनकै पछि लागेँ। आडमा पप पप बजाउँदै बरफवाला साइकल लिएर उभिएको थियो। केटाहरू त्यतै लागे, म नि पछि लागेँ। तिनीहरूले एक कुन्टा बरफ किनेर खाए। मुखमा हालिसकेपछि मलाई खान्छस् भनेर सोधे। मैले नि मैसँग छ पैसा भनेर अगाडिका दुईटा गोजीका सुक्का निकालेर मोहर खाले रातो बरफ खाएँ। जन्ती हिँड्न थाले, म पनि लुरु लुरु हिँड्न थालेँ। केटाहरूसँग पहिलेदेखि मेरो खासै ट्रम मिल्दैनथ्यो, त्यसैले उनीहरू मलाई छाडेर अघि नै गइसकेका थिए। म ज्यालामा नमिलेको के जाति जसरी घरि एक्लै घरि जन्तीसँग हिँडिरहेको थिएँ। पुस्रे खोलाको झोलुङ्गे कटेपछि किस्तीसम्मै डाँडै उकालो छ। उकालो पनि कस्तो भने नाकै ठोकिन्छ जस्तो। यताका मान्छेहरू क्यारेर ओहोर दोहोर गर्दा हुन् जस्तो लाग्छ। 10 चोटि बिसाउँदै बाटा वरिपरिका पानी अमला खोस्रिँदै खाँदै बल्ल तल्ल किस्तीको उकालो काटियो। किस्तीको टुप्पोमा पुगेपछि के के न आकाश छोइला भनेको त के खाएर छुनु नि, आकाश त अझै कति हो कति माथि रहेछ। त्यत्रो उकालो उक्लेर आएको, साह्रै भोक लागिसकेको थियो। सबको उही हालत रहेछ। बेहुलीको घर पुग्नासाथ सबै जन्ती भतेरतिर लागे। बारीका कान्लाका डिलमा लस्करी गुन्द्री बिछाइएका थिए। अरू मान्छे बसेको ठाउँमा गएर टुसुक्क बसिदिए। सानो जिउ अटिहाल्यो। त्यसपछि माइती पक्ष आए। पहिलोले डोकोभरि टपरी लिएर आएका थिए। कसैलाई भेदभाव नगरी बराबर साइजका टपरी बाँडेर गए। दोस्रो आए भात हाल्दै। म सानो देखेर होला इत्रुको सानो भातको डल्लो हालेर गए। तेस्रो आए बाल्टीभरि झोल मासु लिएर। सबैलाई भजालोले मासु खन्याउँदै आए। मासुको पालोमा सबैजना जसरी म पनि एक्साइटेड थिएँ, तर मेरो एक्साइटमेन्ट तिनले मेरो टपरीमा मासु खन्याउन साथै सकियो। टपरीमा हेर्छु त एउटा सानो बोसोको टुक्रा मात्रै, अरू केही छैन। के के न मासु भात खान आएको, एकदम मन रोएर आयो। यसो हेरेको त्यही झोल पनि टपरीको बिटबाट पोखेर आधा बाँकी रहेको रहेछ। त्यो नि पोखिएला भनेर घपाघप मुछिएको खाएँ, नमुछिएको फालिदिएँ। तर कति पनि चित्त बुझेन। ठुला बडाहरूले मुख लेप्राएको देख्दा उनीहरूको पनि चित्त बुझे जस्तो लागेन। केटाहरूले घरैबाट गुच्चा लिएर आएका रहेछन्, खेलेर बसेका। मलाई एक्लै देख्दा देख्दै पनि वास्ता गरेनन्। फक्कैमा आइछु जस्तो भयो। यताउता हेर्दै टाइमपास त गरेँ, तर फेरि भोक लाग्न पो लाग्यो। 3 सुक्खा त अझै बाँकी थियो, तर त्यसले एउटा पावर बिस्कुट नै आउँथेन। बिहेघरभन्दा माथिपट्टि भन्ज्याङनेरी एउटा पसल थियो। लखर लखर त्यतै गएँ। चिया, पाउरोटी, सिन्के, चाउमिन, तरकारी, समोसा के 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 रहेछ। समोसाको कति हो भनेर सोधेँ। 5 मोहर भने। त्यो दिन म तेस्रो पटक खिस्रिक्क भएर फर्केँ। आडमा चौतारो थियो, त्यहीँ एक्लै बसेँ। गोजीका सिक्का निकाल्छु भनेको पछाडिको एउटा गोजीमा त दुलो पो परेको रहेछ, एउटा सुक्को नै गायब। साथमा 3 सुक्का त छ। कोही चिनेका ठुला मान्छेसँग एक सुक्का मागेर बिस्कुट खान्छु भन्ने सोचेको थिएँ, त्यो पनि भएन। अब साह्रै नरमाइलो लागेर आयो। यतिकैमा केटाहरू आए। चोरहरूसँग कति पैसा रहेछ कुन्नी। सबैले तरकारी पाउरोटी मगाए। तरकारीमा पाउरोटी चोप्दै मतिर हेर्दै जिग्रीले तैँले खाइस् भन्यो। मलाई झनक्क रिस उठेर आयो। गएर हानिदिउँ जस्तो लाग्यो, तर एक त भोको पेटमा त्यो पनि 3 जनासँग भिड्ने तागत थिएन मसँग, त्यसैले उतापट्टि फर्केर बसेँ। त्यतिकैमा पसल साउजीले केटाहरूसँग कुरा गरेको सुने। साउजीले भने, तिमीहरू जम्मै कन्धनी डाँडाका हो? केटाहरूले एकसाथ हम भने। साउजीले तिमीहरू मध्ये बेसीको कृष्ण मास्टरको छोरो कोही छौ र भनेर सोधे। सबैले होइनम भने। एक्कासी चौताराबाट एउटा स्वर गुन्जियो, म हुँ।
त्यो स्वर मेरो थियो। साउजीले मलाई पसलमा बोलाएर सोधे, कुन चाहिँ छोरा हो बाबु? मैले जेठो हुँ भने। मलाई चिनिछौ त? म अलिक कन्फ्युज भएँ। बुवाको मामा घर यतै हो भन्ने त थाहा थियो, तर उहाँको हुनुहुन्छ थाहा भएन र मुन्टो हलाएँ। तेरो बा मेरो फुपूको छोरो हो, ऊ दाइ छ भनेर यहाँ सम्झेर कहिले आउँदैन। तिमीहरूले झन् के चिन्थ्यौ? म उनको मुखमा टुलु टुलु हेरिरहेको थिएँ। छोरो, भोक लागेको छ? यति सुन्नासाथ मेरा आँखा टिलपिलाए। ढुवा ढुवा रोइदिउँ जस्तो लाग्यो। मसिनो स्वरमा अँ मात्र भन्न सकेँ। के खान्छौ भनेर सोधे। मैले यताउता आँखा डुलाएँ, तर केही भन्न सकिनँ। ऊ आफैले ठुलो प्लेटमा सिन्के चाउमिन, त्यसमाथि तरकारी र दुईवटा अन्डा हालेर दिनुभयो। ग्वाम ग्वाम खाएँ। केटाहरू हेरेको हेरै भए। लास्टमा एक मुठी मिठाई हातमा हालिदिए। बालाई, ठुलो बालाई भेटेथे, सोध्नु भएको छ भन्नु है। अब जाओ नानी हो, बाटो लामो छ, फेरि जन्तीसँग हिँड्न नसकेर छुटौला नि फेरि भन्नुभयो। मैले फुर्तीसाथ हस् भनेर टाउको हल्लाएँ। जन्ती आएका केही बुढाहरू फर्किँदै थिए। ठुलो बाले मलाई उनीको साथ लगाएर पठाइदिनु भयो। म हिँडेपछि केटाहरू पनि पछि पछि आए। मलाई मसँग भएको मिठाई माग्लान् कि भन्ने पिर पर्न थाल्यो। बिहान भर्खरै आएको बाटो चिनेकै थिएँ, साथमा एक मोहर अझै बाँकी थियो। यिनीहरूलाई मिठाई बाँड्नुभन्दा त बरु छिटो छिटो जान्छु, छोरीपाटन यिनीहरूभन्दा पहिले पुग्छु अनि यिनीहरूलाई देखाएर बरफ खान्छु भन्ने सोचेँ। अनि खाएका मिठाईका खोल केटाहरूले देख्ने गरी बाटोमा फाल्दै बुढाहरूलाई छोडेर ओह्रालै ओह्रालो एक्लै टाप कसेँ।